दर्शक तथा मित्रहरू नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ घुमन्ते झलकदाई युट्युब च्यानलमा। हाम्रो प्रयास रहँदै आएको छ दोलखा जिल्ला बैतेश्वर गाउँपालिकाको हरेक वडाका महत्त्वपूर्ण स्थल, संस्कार, प्रकृति, कृषि, धार्मिक सम्पदा र मानव जीवनशैलीलाई तपाईहरू सामु पुर्याउने लक्ष्य। यस अगाडि हामीले वडा नम्बर 1, 2 र 3 का रमणीय स्थानहरू प्रस्तुत गरिसकेका छौँ। आज हामी तपाईहरूलाई लैजान गइरहेका छौँ वडा नम्बर 4 काब्रे गाउँको यात्रामा। भौगोलिक रूपमा काब्रे गाउँ समुद्री सतहदेखि झन्डै 2000 मिटरदेखि 3060 मिटरको उचाइसम्म अवस्थित रहेको छ। यस वडालाई विशेष बनाउन यहाँको भौगोलिक विविधता, बहुजातीय संस्कृति र अनि कृषि पर्यटनको प्रचुर सम्भावनाले महत्त्वपूर्ण भूमिका खेलिएको छ। यहाँको माटोमा मौसम र मेहनती समुदायले फलफुल, अन्नबाली, जडीबुटी उत्पादनमा उत्कृष्ट योगदान दिँदै आइरहेका छन्। विशेष गरी मौरी पालन, जडीबुटी खेती र कृषि व्यवसायका लागि यो ठाउँ अत्यन्तै उत्तम मानिन्छ। यदि सरकारले ध्यान केन्द्रित गर्न सकियो भने काब्रे गाउँलाई जडीबुटी प्रशोधन केन्द्रको रूपमा विकास गर्न सकिने स्पष्ट सम्भावना देखिन्छ। हामी अहिले आइपुगेका छौँ ऐतिहासिक स्थल काब्रे बगरमा। 2 दशक अगाडि यो ठाउँमा ठूलो मेला लाग्ने गर्थ्यो, जसलाई यहाँका बासिन्दाले काब्रे हाटको नामले चिनिन्थ्यो। यो हाट केवल व्यापारिक केन्द्र मात्र थिएन। नाम्दु, मोदीमिर्गे, मार्बु, क्षेत्रापा जस्ता वरपरका गाउँहरूबाट मानिसहरू यहीँ जम्मा हुन्थे। हाटमा नयाँ नयाँ कपडा, खाद्यान्न, घरायसी सामान, स्थानीय उत्पादनहरू किनबेच गरिन्थ्यो। त्यसैगरी यहाँका सांस्कृतिक कार्यक्रम, लोकगीत र नाचगान मार्फत सबैले मनोरञ्जन सँगै माया साटासाट गर्ने गरिन्थ्यो। आजभोलि यो हाटको स्थान भने सुविधा सम्पन्न मैनापोखरी बजारमा लिएको छ। तर पनि काब्रे हाटको स्मृति आज पनि स्थानीय बुढापाकाहरूको सम्झना ताजै छ। काब्रे हाट नजिकैको कृषि फार्म हाल पनि सक्रिय रहेको छ। यहाँबाट विभिन्न बोट बिरुवा, बिउ बिजन, पशु सम्बन्धीका सामग्री वितरण हुँदै आइरहेका छन्। यसले बैतेश्वर पालिकाभरिका कृषकहरूलाई ठूलो राहत दिँदै आइरहेको छ।
के अरे पोखरे।
पोखरे? किन पोखरे भन्छ यसलाई?
पोखरे भनेको यहाँ पोखरी थियो ठुलो अलि परतिर।
पोखरी?
अनि त्यही भएर पहिलादेखि पोखरे पोखरे भनेका।
दर्शक तथा मित्रजनहरू, आजको यो यात्रा बैतेश्वर वडा नम्बर 4 काभ्रेको मैना पोखरी बजारमा टुङ्गिएको छ। यहाँहरूमाझ हामी छिट्टै आउँदैछौँ यसै वडाका अन्य गाउँ टोल र त्यहाँका संस्कृति, रहनसहन र सम्भावनाहरू लिएर। त्यस्तै गरी अबको डकुमेन्ट्री हुनेछ वडा नम्बर 5 को जीवनशैली र दृश्यलाई समेटेर। यात्रा सफल बनाउन अवरत्र खटिने हाम्रो टिमहरू रवि पाखरिन, जय पाखरिन, विकास पाखरिन, जित बहादुर पाखरिन, उहाँहरूलाई विशेष धन्यवाद प्रकट गर्दछु। कृपया यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यदि भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
घुमन्ते झलक दाई च्यानललाई साथ दिनुहोस्। नयाँ ठाउँ र नयाँ कथा हाम्रो मौलिकताका लागि। धन्यवाद। फेरि भेटौँला अर्को रमाइलो यात्रामा।